अघि पनि मैले भनिहालेँ, मानिस बन्नको लागि चाहिँ तर्क, बुद्धि र सामाजिक लक्ष्य हुन एकदम जरुरी छ। दाजुभाइ दिदीबहिनीहरू सबैलाई फेरि पनि नमस्कार। हाम्रो रोज थापा जय मानव सेवा लाइभमा पनि मलाई एकछिन बोल्न मौका दिनुभयो। सर्वप्रथम त हाम्रो रोज दिदीलाई चाहिँ एकदमै हृदयदेखि नै नमन छ मेरो तर्फबाट।
एकदम मेरो बाबुलाई धेरै धेरै छ। अब अनि तपाईँले अहिलेसम्म तपाईँलाई एकदमै के यस्तो सेवा गरेर तपाईँले पाउनु भएको सम्पत्ति के हो?
मैले पाएको सम्पत्ति चाहिँ सबैभन्दा ठुलो कुरा खुसी हो दिदी, अरूले खुसी बाँड्ने सम्पत्ति हो।
यस यस करेक्ट यस। त्यसपछि तपाईँको अब यो जति पनि यो गणपतिहरू तपाईँहरू हामी माथि त आइ नै हाल्छ होइन, बिचरा यो गरिब हो नि त।
एकदम
जबसम्म हामीसँग बुद्धि विवेक ज्ञानको गरिबी हुन्छौँ नि, हामी जीवनमा उठ्न सक्दैनौँ।
हजुर दिदी,
जब हामीसँग बुद्धि विवेक ज्ञानको धनी हुन्छौँ, सत्कर्म एउटै शब्द बोल्ने, ओके ओके नो नो खलास, एउटा शब्दलाई 12वटा शब्द बनाउन जरुरी छैन।
हजुर दिदी,
हुन्छ हुन्छ हुन्छ, हुन्न, छुन्छु छुन्न, गर्छु गर्दिनँ, यति हो हामीले बोल्ने। र अर्को कुरा, हामी जीवनमा शरीरको मुढा गाडे किरा परेला के होला, सास गयो भने 24 घन्टा पुग्न पाउँदैन, डङ डङ गनाउन थाल्छ। बाहिरी छाला हामीलाई चोखो राख्नु छैन बाबु, हामीलाई भित्री आत्मामा तपाईँलाई जो जसले यो पृथ्वीमा जति नै थिचोस्, जति तपाईँलाई थुकोस्, धन्यवाद दिन नभुल्नु होला। धन्यवाद हामीले दिने भनेको धन्यवाद यति हो। त्यस्तोसँग पङ्गा नलिने, यस्तो मान्छेसँग तपाईँ एक शब्द नबोल्नु, किनभने यो त भिखारी हो, यो त गरिबी हो बिचरा, यो त गरिब, त्यो पनि जीवनको गरिब, ज्ञानको गरिब।
एकदम दिदी,
यदि उसलाई यो शिक्षा पाउँथ्यो भने उसले कहिले पनि अर्को आत्मालाई असर गर्दैन।
एकदम बिग्रेको।
एकदम आत्मा आत्मा मिलेर हजुरको आफ्नो जिल्ला आफ्नो गाउँमा पनि एउटा मानव सेवाको जन्म लिइदिनुहोस्। एकदमै मानव सेवाबाट जति पनि हाम्रो जिन्दगीको सफलता छ, जति पनि जिन्दगीमा बत्ती नै बल्छ भने आफूले आफूलाई माया गर्नुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्, आफूले आफूलाई सेवा गर्नुहोस्। त्यसपछि त्यो आत्माले यो आत्मालाई गर्ने सृष्टिमा जस नारी र पुरुषको सृष्टिकर्ता यी प्रेम भनेको यस्तो हुन्छ जहाँ पनि self respect, self confident, always time be strong, ताकि हामी एकमुठी सास फुस्केर गयो भने हामीले गरेको कर्म फुस्किन्न बाबु, ज्ञान फुस्किन्न, बुद्धि फुस्किन्न, विवेक फुस्किन्न। असल मानव बन्न जरुरी छ नम्बर 1, असल नेपाली बन्न जरुरी छ नम्बर 2। एउटा मानवले चिनिन्छ आफूले आफूलाई, त्यसपछि म कुन राष्ट्रमा जन्मेको हो धरतीको, त्यो राष्ट्रको नामले हामीलाई चिनिन्छ। त्यस कारण हामी सबैजना जय मानव सेवामा अलवेज टाइम। अब यहाँबाट त पैसा पाइँदो रहेछ, यहाँ त हामीले यस्तो गर्नु, no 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 please, त्यस्तो लोभ र लाभले तपाईँहरू नपस्नुहोस्। जबसम्म आफूले आफूलाई मान्छे बनाउन सक्दैन तपाईँहरूको लागि यो दरवाजा बन्द छ। जसले आफूले आफूलाई चिनेर ओहो हामी त नर्कमा रहेछ, हामीलाई त मान्छे हुनुपर्छ भनी तपाईँलाई परिपक्व छ, धन सम्पत्ति कमाएर तपाईँले यो स्थान पाउनुहुन्न। हेर्नुहोस्, तपाईँको यो पृथ्वीभरिको पैसा भए पनि तपाईँको बुद्धि र विवेकको गरिब छ भने तपाईँले यो स्थान पाउनुहुन्न। त्यही भएर हामीलाई पैसाको आवश्यक होइन यहाँ। तिमी मान्छे बनेर आऊ, तिमी मान्छे बनेर आऊ। तिमीलाई जहाँ धरतीको माटोले पनि यो मनुष्य यति रहेछ, यति सेवा गर्नुहोस्, यति सेवा गर्नुहोस्। त्यो सेवा पैसामा मात्रै होइन, एक वचन मिठो बोलिदिनुहोस्, एक वचन लडेको बिरुवालाई के भयो भनिदिनुहोस्, एउटा बुलन्दर आवाज निकालिदिनुहोस्। हेर्नुहोस् त तपाईँ हामी यो हेर्नु कति राम्रो छ। त्यस कारणले मेरो भाइ आज ग्रुप कतिजना ग्रुप भइसक्यो। मेरो बहिनी बिमुबाट भएको, यहाँ बिमु मानव सेवाबाट यति पागलपन भयो। बिमु बहिनी सानो बहिनी छ, त्यो बहिनीले आज हेर्नु त यहाँ भाइ जन्मायो, भाइपछि अर्को भाइ जन्मायो, अर्को बहिनी जन्मायो। अहिले मानव सेवा कतिवटा राष्ट्रमा छ बाबु? कतिवटा राष्ट्रमा छ हाम्रो मानव सेवा?
हजुर दिदी,
र मानव सेवा कतिवटा राष्ट्रमा छ?
हाम्रो चाहिँ अहिले अब धेरै नै भन्नुपर्छ दिदी। नम्बर 1 हजुर सर्वप्रथम मेन हजुर हुनुहुन्छ, त्यहाँबाट हजुरले गर्दा नै धेरै मानवहरूको जन्म भएको छ, राम्रो राम्रो।
अहिले कुन कुन राष्ट्रमा चाहिँ कुन कुन राष्ट्रबाट जोडेको छ हजुरसँग?
अब जस्तै हाम्रो युएसएबाट अनि कुवेतबाट, धेरै ठाउँबाट छ दिदी, 5-6 ठाउँबाट नै।
अनि यो लिस्ट राख्नु ल। अनि उनीहरूको छ नि तपाईँबाट जोडिनु भएको उहाँको तस्बिर, त्यसपछि उहाँ बसेको नेपालको ठेगाना, त्यसपछि उहाँ बसेको कुनै पनि राष्ट्रमा हुनुहुन्छ उहाँको ठेगाना गरेर एउटा तपाईँले आइडीको उ गरिदिनु होला, एउटा आइडी दिनु होला जहाँ उहाँ मानव हुनुहुन्छ। तर पछि ल हल्ल हल्ल गर्ने त्यो चाहिँ नहोस्, हल्ला गर्ने त्यो नहोस्, शान्त शान्त शान्त। हामी मर्नुपर्छ, हामी मर्नुपर्छ नि। हामी पैसामा कन्भर्ट नगरिकन आफ्नो जिन्दगीलाई खुसी खुसीले साटासाट गर्ने। र हाम्रो बिमु बहिनीलाई यसरी नै लानु। तपाईँहरू जस्तो युवा हेर्नुहोस्, यति राम्रो यस्तो बाटो पछ्याउनु भएको छ नि, हामी त यो जहाँसुकै जाओस् कहिले पनि बिर्सिँदैन म के। अब यो भनेको यस्तो हो कि फुल यस्तो छ नि, तपाईँलाई पनि थाहा भयो होला अब कति आनन्द मिल्छ यहाँबाट। हामीले कसैलाई एउटा पानी दिएर, कसैलाई एउटा छाक खाना दिएर त्यसलाई मानव सेवा मानिँदैन हामी चाहिँ। जब हामी सच्चै मानव बन्दैनौँ, तपाईँ करोडौँ करोडौँ डोनेसन गर्नु, हाम्रो बोलीचाली हाम्रो त्यहाँ आउँदैन क्या।
हजुर हजुर
हाम्रो बोलीचाली कहाँ आउनु पर्यो? म त मान्छे हो नि त, उहाँलाई उहाँ ढलेको छ, उहाँलाई उठाउनु पर्छ। हेत्तेरिका, मैले मात्रै कमाएर मैले मात्रै रमाउने हो त होइन। हामी सबैजना ब्यालेन्समा आउनु पर्यो, ब्यालेन्स बराबर। त्यो कार्ड दिनु। अनि कतिजना छ अहिले तपाईँको ग्रुपमा, कतिजना हुनुहुन्छ? अनि त्यो ग्रुप बनाउनु, एकदम प्रोफेसनल ग्रुप बनाउनुहोस्। त्यो ग्रुपमा के को को रहेछ हेर्छु म, यसरी अपडेट गरिरहेको हुन्छु नि त। किनभने बाबु यो त दिदी जलेर जन्मेको हो, दिदी संसार त्यागेर धरतीको माटो दुई चिज साँची छ दिदीकोमा, एउटा आत्मा एउटा माटो। त्यो माटोको सुरक्षा गरिदिनु, हजुरको आत्माको रक्षा गरिदिनुहोस्। अनि हजुरले फेरि अर्को आत्माले आत्मालाई रक्षा गरिदिनुहुन्छ। अनि आउने त्यो जुन बिरामी छ नि, त्यो बिरामी जोडे छ नि, त्यो बिरामीलाई पनि यो जुन मानव सेवा मन्दिरमा जोड्नु, किनभने जोड्नुपर्छ।
हजुर एकदम एकदम
भोलि ऊ सन्चो हुन्छ, उसले पनि केही गर्ने मौका पाउँछ, अथवा एउटा बोलेर भयो भने हाम्रो यो हो नि त, हामी त बोलीचाली छैन, संस्कार छैन, शिक्षा छैन, हामी गरिबी छौँ नि त बिचरा। हामी ज्ञान दिनुपर्छ, ज्ञान
एकदम दिदी, एकदम बिग रेस्पेक्ट दिदी, एकदम
एकदम। मेरो भाइलाई हेर्नुहोस्, हेर्नुहोस् यस्तो राम्रो राम्रो मेरो भाइ अहिले दुबईमा हुनुहुन्छ, दुबईमा धेरै हुनुहुन्छ है। दुबईबाट कोही मानव सेवामा जोडिन चाहनुहुन्छ, तपाईँ धरतीमा सास रहँदामै जीवनमा केही सम्पत्ति कमाउनुहुन्छ भने पहिला तपाईँ सत्य मानव बनेर भाइसँग जोडिनुहोस्, खानुहोस्, खेल्नुहोस्, आफ्नो प्राइभेसी लाइफ जसरी जिउनुहोस्। एक्लै अर्कालाई औँला उठाउने अधिकार छैन, किनभने आफू हिँडेको बाटो आफूलाई थाहा हुन्छ, कसैले सिकाउन जरुरी छैन। हामी राम्रो राम्रो कुरा सिकाउने हो, जस्तोसुकै बिग्रेर खलासै भए तापनि त्यो बच्चालाई हामीले सपार्न सकिन्छ। अथवा ठुलो उसले उठ्नै नसक्ने गल्ती हो भने उसले भोग्ने हो, हामीले केही पनि गर्न सक्दैन, चाहे ऊ चाहे म, होइन। तर कसैले यो मानव सेवा भनिसकेपछि कसैले व्यक्तिगत जीवनमा औँला उठाउन पाउँदैन। व्यक्तिगत जीवन जसै उसले खान्छ, हिँड्छ, उसको जीवन रिल्याक्स गर्छ, ऊ जेसुकै गर्छ, उसको जीवनलाई हामीले नि सम्मान गर्नुपर्छ, अपमान होइन यहाँ, किनभने सम्मानले नै संसार जितिन्छ बाबु। हस्, तपाईँहरू जस्तो छोरा अझै करोडौँ करोडौँ मेरो मुलुकमा भइदियोस्। हामी यो धरती छोडेर, हाम्रो शरीरले छोडेर जाँदा नि हामीले माथिबाट हेर्न पाइयोस्, वाउ मानव सेवाले चमक ल्यायो। हामी किनभने हामीले सोचलाई चन्द्रमामा ज्योतिमा पुर्याउने हो नि त। मैले मुढा पुर्याउँछु भने होइन नि त। जस्तै आज तपाईँ जन्मिनु भयो, अब म भनेको बिस्तारै बिस्तारै हेर्ने हो, बाहिरबाट यसरी हेर्ने हो। सबैजना दमदार छोरा बन्नुहोस्, नबिराउ नडराउ, जिन्दगीमा नबिराउ नडराउ, छातीमा आत्मामा यहाँ हात राख, धरतीको माटो साँची राख, कन्टिन्यू जाऊ, कहिले पनि स्टप नहो। यसको लागि म साथमा छु। के के गर्न पर्यो,
एकदम बिग रेस्पेक्ट दिदी।
के के अब नेपालमा खोल्नुपर्छ, नेपालमा दमदार मजाले ठुलो यो भने नि, यस्तो राजा साजा भाजा हाम्रो लागि केही होइन के। जब हामी एउटा मान्छे बन्न सक्दैनौँ, मान्छेले मान्छेको सुरक्षा गर्न सक्दैनौँ, मान्छेलाई परेको बेला अन्याय र अत्याचारको बेलामा हामीले एउटा हात समाउन सक्दैनौँ भने हामी सेल्फिस हुन्छ, हामी पनि मर्दा हुन्छ, केही पनि धरतीका बोझ मात्रै हुन्छ क्या हामी।
हजुर
त्यसकारण सबैजना दुबईबाट हुनुहुन्छ, कतारबाट यहाँ हुनुहुन्छ भने सबै देश देशबाट अब जहाँ जहाँ नेपाली छ त्यहाँ मानव सेवा छ।
एकदम
नेपालको राष्ट्रलाई मानव प्रधान देश बनाउने हामीले, तपाईँ हामीले नै हो बनाउने, अरूले बनाउने होइन।
एकदम
हामी असल मानव बन्न जरुरी छ। एक वचन बोल्न पनि ठन ठन र फन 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 र टन टन गरे हुन्छ। मान्छे लडेको छ, उल्टै जात र भात हेरेको हुन्छ। यहाँ जात जातीय पनि छैन, यहाँ धर्म पनि छैन, यहाँ केही पनि छैन। ऊ भाइ पुरुष म नारी, दुईवटा जात भाले पोथी। अनि यहाँ के देख्यो, भाइलाई एउटा ईश्वरको वर मानिन्छ भने एउटा यता नारीलाई के मानिन्छ, धरती मानिन्छ।
एकदम
भनेपछि हामीमा एकदम हात जोड्नुहोस्, यो नमस्कार आफैलाई नमस्कार गरेको, भाइलाई नमस्कार गरेको, भाइले मलाई नमस्कार होइन, भाइले आफूले आफूलाई नमस्कार गरेको। भनेपछि सेल्फ रेस्पेक्टमा तपाईँ कन्फिडेन्ट हुनु जहिले पनि। अनि तपाईँहरू मलाई किडनी फेल भयो, मलाई गाह्रो भयो ए भन्नु पर्दैन। र जति पनि मेरो बिमु, मेरो समीर भाइको मानव सेवामा मानव प्रेमी, धरती माता, जय राष्ट्र जय राष्ट्रियताको नाता जुन एउटा सम्बन्धमा जोड्नु भएको हजुरहरूप्रति अनिगिन्ती नमन छ। यो नमन कहिले पनि हराउँदैन, जहिले पनि अटुट राख्नुहोस्। यो नमनलाई सम्मान गरिदिनुहोस्, यो नमस्कारलाई कहिले पनि नहटाउनुहोस्। कहिले पनि ए दुई पैसा लिएर तल माथि होला, एकदम केयरफुल हुनु। हामी पैसा बार बार करोडौँ आम्दानी गर्न सक्छौँ, तर जीवनको दाग लागेपछि सक्यो, गयो, सिद्धियो। त्यही भएर कुनै पनि गलत कार्यमा निम्याट पारिदिनु पोजिटिभ सोचमा होइन।
एकदम
तपाईँको आयु आफूले आफ्नो आयु कैयौँ बढाउन सकिन्छ। अब मेरो भाइहरू जस्तो जन्मिनु पर्यो है, दुबईमा हुनुहुन्छ भाइ समीर भाइलाई फलो गर्नुहोस्, परेको बेलामा उठ्नुहोस्, आफूलाई पर्दा हजुर मलाई गाह्रो भयो हजुर भने हजुर भने त्यसो स्वार्थ रूपले नआउनुहोस्, मसँग स्वार्थ रूपले नजोडिनुहोस्।
एकदम
यो मानव सेवालाई जन्म दिँदाखेरि मेरो त्याग र तपस्या कति छ भन्ने कुरा माटोले हेका गरेको होला कि त मलाई थाहा होला। हेर्नुहोस्, धरतीमा मैले पाएको सम्पत्ति यति मात्रै हो, मेरो जीवनसाथी यो मात्रै हो, योदेखि छैन मलाई केही पनि छैन। बाँकी कुरा जम्मै खेलाडी, सबै खेलाडी हो यो। छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी, स्वार्थी। तर हामी चाहिएन, हामी one side love for the human. ल तपाईँले जानेको बुझेको सबै हाम्रो दाजुभाइ दिदीबहिनी कहाँ कहाँबाट मेरो एउटा गड गिफ्ट हो यो पनि, उहाँहरू जोडिनु भएको छ, उहाँहरूसँग पनि एक्सप्लेन गर्नु होला, राम्रो बोलिदिनु। तपाईँलाई बाबु, तपाईँलाई जतिखेर अब तपाईँ राम्रो मान्छे होइन हो नि, तपाईँ राम्रो मान्छे हो, तपाईँलाई ढाल्नलाई नि यसरी घेरा हालेको हुन्छ है, तर च्याप्प यसरी बस्नुहोस्, डिक हलिने नि एन्सर दिने होइन त्यसलाई। तपाईँ राम्रो गर्दै जानुहोस्, तपाईँलाई जीवनको साकारै साकार छ, तपाईँको फलिफापै फलिफाप छ, तपाईँको जीवनमा चन्द्रमै चन्द्रमा छ। तर बिचरा त्यो गरिबीहरू आएर तपाईँलाई धक्का दिन सक्छ, बिचरा त्यो गरिबले आएर तँलाई चोर, ओइ फटा, ओइ डाका, ओइ पैसा मागेर धुतेर लुटेर हिँडिस्, ओइ अफकोर्स। तर यति कुरा हो, मलाई म थाहा छ समीर को भनेको समीरलाई थाहा छ, समीर को भनेको यत्रो सृष्टिले हेरेको छ भने आफूले आफूलाई जज गर्नुहोस्, आफूले आफूलाई वकिल बन्नुहोस्।
एकदम
तपाईँ कुनै हालतमा आफ्नो डिगबाट नहल्नुहोस्, तपाईँ असल मान्छे, असल छोरा, असल पुरुष, असल मानव। ल यो जस्तो महान भगवान को हो अब? ल भन्नुहोस् त, भगवान कहाँ रहेछ?
एकदम बिग रेस्पेक्ट
दुःख सुख पर्दाखेरि काम लाग्ने मान्छे पो हो त। एउटा व्यवहारमा हाम्रो व्यवहार क्लियर हुन पर्यो, व्यवहार एकदम।
बिग रेस्पेक्ट दिँदैछ।
अब यहाँ मलाई बिरामी भयो, मलाई पैसा देऊ, मलाई उपचार, मानव सुरुमा मानव सेवा भनेको के हो त? मानव सेवा तपाईँले भन्नु त, मानव सेवा भनेको के हो त्यो जोडिदिनु त, भन्नुहोस्। मानव भनेको के हो, सेवा भनेको के हो, मानव भनेको के हो, प्रेमी भनेको के हो? यो दुईटामा मलाई अलिकति अल्छी, यो कुरामा पक्का नभइकन नि यहाँ पस्न एकदम गाह्रो छ क्या। यो नि मापदण्ड छ नि, चोर्न हुन्न, लुट्न हुन्न, ठग्न हुन्न, कुनै आत्मालाई जुठो गराइदिनु हुन्न। यहाँ कुनै पनि आत्मालाई मारेर म बाँच्छु, आत्माको घाँस खोसेर म खान्छु, म दुई नम्बर धन्दा गर्छु भने यो मापदण्ड ठुलो छ के। यो मापदण्डलाई जुस आफू रेस्पेक्ट गर्दै nature of the rules and regulation भन्छ अङ्ग्रेजीमा। प्रकृतिको कानुनलाई कसैले छेक्न सक्दैन, तर प्रकृतिको कानुनलाई हामीले फलो गऱ्यो भने हामी जिन्दगी गलत हुँदैनौँ। ल भन्नुहोस्, मानव सेवा भनेको के हो, मानव प्रेमी के हो? दुईटा शब्दको उल्था लगाइदिनुहोस्।
मानव भनेको मानिस, मानव मानिस भनेको अब कस्तो खालको मानिस हुन्छ त? नम्बर वानमा मानिस, मानव भनेको त मानिस भइहाल्यो। मानिस बन्नको लागि हामीले सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि हामीसँग मानिस बन्नको लागि आफ्नो बुद्धि, विवेक र सामाजिक लक्ष्य जरुरी हुन एकदम आवश्यक छ।
हो, यस,
जय भनेको चाहिँ विजय वा सुधार। अब गाउँ समाज, अब जय मानव सेवा त अब धेरैले भन्नुहुन्छ, अब जय भनेको त अब विजय सुधार हुन्छ। गाउँ समाजमा चाहिँ कस्तो कस्तो किसिमको चलिरहेछ, कस्तो कस्तो घटनाहरू, कस्तो कस्तो लडाइँ, गाउँ समाज कुन साइडतिर जाँदैछ, कस्तो बाटोमा जाँदैछ, त्यो चाहिँ हामीले एकदम हेर्न एकदम बुझ्न जरुरी छ। जस्तै अब नेगेटिभ नेगेटिभ सोच नभएर चाहिँ हामीले एकदम पोजिटिभ पोजिटिभ सोचहरू सोचेर गाउँ समाजमा भएको घटनाहरू तिनीहरू सबैलाई चाहिँ एकजुट हेरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ।
मानव
कोही कसैले डाउन गर्ने, एक्लै अर्काले हेपेर बोल्ने, तल्लो जात माथिल्लो जात, फलानु ढिसको मान्छे यस्तो उस्तो, यो सोच कदापि नगर्ने, सबैले मान सम्मान बराबर गर्नुपर्छ। जय मानव। अब सेवा भनेको अब कार्य सेवा, जस्तै अब पद धन नामहरूले नपाउने खुसी हामीले सेवा गरेर पाउन सकिन्छ। जय मानव सेवा चाहिँ अब अरूको भलाइ गर्नको लागि मात्र नभएर गाउँ समाज, भाषा, संस्कृति, समाज सबै चाहिँ हामीले परिवर्तन गर्न चाहिँ एकदम जरुरी छ। दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यही भन्न चाहन्छु दिदी। म नि अब
एकदम ठिक छ, ठिक छ, एकदम राम्रो छ। अनि अब तपाईँले एकदम भेरी गुड। तपाईँले अब यो ज्ञान दिँदाखेरि दुईवटा चिज सम्झिनु होला। तपाईँ कोही मानव सेवा मलाई पनि इन्ट्री गराइदिनु, मलाई पनि यो मन्दिरभित्र बसाइदिनु, किनभने उहाँहरूको त हर चिजहरू त सफलता छ नि यो ठाउँमा। अनि कोही पनि त्यस्तो आयो भने तपाईँ पहिला मान्छे बन्नुहोस्, नम्बर 1। तपाईँको आत्मा सफा गर्नुहोस्, तपाईँको नेगेटिभ, तपाईँको नकारात्मक सोचहरूलाई तपाईँ फाल्नुहोस्, तपाईँको नराम्रो बोली वचनहरूलाई तपाईँ सबै फालेर तपाईँ सत्य मानव, जहाँ तपाईँलाई माटोले पनि रुचाओस् त्यो मानव बनेर तपाईँ यहाँ आउनुहोस्। त्यसपछि तपाईँको यो मन्दिरमा अलाउड छ। र अर्को सेवा भने आफूले आफूलाई चिन्नुहोस्, आफूले आफूलाई सेवा गर्नुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्, आफूले आफूलाई एकदमै म मान्छे हुँ भनेर आफूले आफूलाई जज, वकिल, न्यायाधीश बनाएर आफूले आफ्नो लक्ष्य, आफ्नो यात्रालाई चिनेर यो धरतीमा आउनुहोस्।
एकदम
तपाईँको लागि यो मन्दिर पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट खुल्ला छ। तर यहाँ गलत गर्ने, एकछिन आउँछु भन्ने, त्यहाँबाट जान्छु, दुई पैसा दिन्छु भन्ने, त्यो चाहिँदैन हामीलाई, त्यो हामीलाई आवश्यक छैन। हामी जे छौँ नि यथावत छौँ भनेर आउनेलाई चाहिँ जोड दिनु होला। अब जोड्नुपर्छ, भट्टाभट जोड्नुपर्छ यिनीहरू, किनभने स्वार्थीहरू छ नि त, उनीहरूलाई पर्दा मात्रै आउने हो कि यो यहाँ यिनीहरूले। अब त्यसरी मानव सेवाको बारेमा अलिकति पहिला ज्ञान दिएर यो मापदण्ड पनि छ होइन, एउटा प्रकृतिको कानुनमा चलेको मान्छे हो हामी पनि, हामी मर्नुपर्छ, हामीलाई यो धरतीमा सधैँभरि अझभरिको मुडो पनि होइन, कुन समय कुन घडीमा हाम्रो स्थान खाली छ, हामी जानै पर्छ।
हजुर
जानुभन्दा अगाडि पाएका सम्पत्ति यही हो ल, यही हो, यही हो सम्पत्ति।
एकदम
तपाईँले यसरी सबैलाई जोड्नु होला देश देशबाट। अब यो चाहिँ मैले बिमु तपाईँहरूकोबाट चाहिँ अब संसारभरि छाउने मेरो विचार, किनभने एकदम एक्टिभ तपाईँहरू एकदम एक्टिभ भयो क्या, आनन्द भयो।
हजुर
अब यहीलाई माथि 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 चढाउनु, यहीबाट तपाईँहरूको जीवन सफलतै सफलता छ बाबु, यही हो।
हजुर
सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरू बुझ्नु होला। हेर्नुहोस्, तपाईँहरूको दारी फुल्यो, कपाल फुल्यो, के फुल्यो, चाउरी पऱ्यो भन्नुहुन्छ, बुद्धि छैन, विवेक छैन, ज्ञान बुद्धि छैन भने यो कहिले पनि तपाईँहरूको जिन्दगी बनेको छैन। आज जिउँदो लास भएर मान्छे मरिरहेछ, आज अन्यायमा परेको मानिसलाई न्याय दिलाउला भनेर त्यही माथि लात हानिरहेछ, जात जाति खोज्या छ, धर्म खोज्या छ, सानो ठुलो खोज्या छ। It is nothing. त्यो जन्मिँदाखेरि पनि ल्याएको थिएन, जाँदाखेरि पनि लाँदैन। जस्तो आयो कर्म गर्नुहोस्, एकदम कर्म गर्नुहोस्। तपाईँले जीवनमा कि त कर्म गर्नुहुन्छ कि कुकर्म गर्नुहुन्छ, दुईटामा एउटा गर्नुहुन्छ। त्यो चिज नै तपाईँको सम्पत्ति हो। जहाँ कर्म गर्नु भने अजम्बरीको तपाईँको समीर, समीर भनेको अजम्बरी हो, अजम्बरी कसैले मेटाएर मेटिने नाम होइन यो। अब तर केले लेख्यो नाम? कर्मले लेख्यो। उसको कर्म राम्रो छ, उसको समीर अमर छ, उसको कर्म राम्रो छ न, अमिर चोर हो, अमिर फटा हो, समीर डाका हो भनिन्छ। तर त्यसमा क्रिएटर छैन। आज ऊ सच्चा मानवमा क्रिएटर छ, जहाँ उसको नाम आफूले आफूलाई कोर्न, एउटा अजम्बरीमा नाम कोर्न सफल बन्छ। उसले भोलि नेपालमा जाऊ, भोलि आफ्नो स्थानमा यस्तै मानव सेवा जन्माइन्छ। भोलि यस्तो गऱ्यो भने हाम्रो देशमा कोही सडकमा बस्नु पर्दैन, सिधै मानव सेवा भनेपछि भाइले एउटाले गरेन हुन, मैले एउटाले गरेन हुन, आम नेपालमा रहेको 2 करोड 75 लाख नागरिक जोडिन जरुरी छ। यहाँ सबै हिसाब गर्नुहोस्। एउटा ल्यापटप किनौँ होइन, एउटा ल्यापटप किनौँ, त्यसपछि तपाईँहरूको मिटिङ राख्नुहोस्, त्यो मिटिङमा भन्नुहोस् एउटा ल्यापटपमा तपाईँहरूको कहाँ कहाँबाट कुन कुन देशबाट जन्मिनु भएको छ उहाँहरूको लिस्टहरू राख्नुहोस्, उहाँहरूलाई भन्नुहोस्, सम्झाउनुहोस्। जबरजस्ती नबोलाउनु है, जबरजस्ती तँ आइज नभन्नुहोस्। जो मान्छे यो मूर्तिलाई, यो मन्दिरलाई चिनेर, आफूलाई चिनेर उसले जिन्दगीमा म सम्पत्ति कमाउने हो भन्छन्, त्यस्तो मनुष्यलाई एकदमै सोधेर बुझेर यता के हो, कुन तरिकाले आउनुभयो तपाईँ यहाँ आएर उफ्रिने त होइन। यहाँ त फेरि नराम्रो मान्छे छिर्यो भने त फ्याट्टै फालिहाल्नुपर्छ, फेरि एक लात हानिहाल्नुपर्छ। अह, हाम्रो यस्तो पवित्र जलगङ्गामा कुनै पनि शैतानको बास नहोस्, शैताने बुद्धि विवेकहरू यो भिखारी गरिबीको दिमाग कहिले पनि नआओस्। एकदम बुद्धि विवेक ज्ञानको धनी महान महान मानवहरू तपाईँहरू यो मन्दिरमा आउनुहोस्, सम्पत्ति कमाउनुहोस्, लानुहोस्, जिन्दगीभरको अमर हुनुहोस्। जब पैसा आज भोलि, आज कमाउँछ भोलि कमाउँछ पर्सि कमाउँछ, तपाईँ भएभरको सम्पत्ति आज जोड्नुहुन्छ भोलि जोड्नुहुन्छ, पर्सि छोडेर मरेर लाँदा केही लानेन। लोभ लाभ घमण्ड अहङ्कार लानुभयो तपाईँले त। अनि त्यसले गर्दा तपाईँ धरतीमा पनि राम्रो भएन, तपाईँ धरतीबाट जाँदा त्यो आत्माले शान्ति पाउँदैन। शान्ति पाउनको लागि तपाईँले यहीँ कर्म गर्नुपर्छ। स्वर्ग यहीँ छ, कहीँ जानु पर्दैन, स्वर्ग यहीँ छ। यहाँ खानुहोस्, हिँड्नुहोस्, मोज मस्ती गर्नुहोस्, साथीभाइ मिल्नुहोस्, मान्छे कमाउनुहोस्, अँगालो मार्नुहोस्, हक गर्नुहोस्, कसैलाई अन्याय अत्याचार नगर्नुहोस्, अपशब्द प्रहार नगर्नुहोस्। Number 1 great human in the world, power of the God for the human. Love you all. के छ बाबुको हेर्नुहोस्, दिदी अब तपाईँहरूलाई अब दिदी भनेको यसरी हेर्ने हो कि काम, यसो हेर्छु होइन, वाउ कस्तो यो बिमु है, बिमु त पुरा होइन, बिमुले नि जन्मायो नि,
हजुर दिदी एकदम मैले लाइभ सेयर गरेँ
बिमुले सबै बिमुले जन्मा बच्चा हो नि। हजुर
सबै बिनुले हो दिदी।
नमस्कार। बिमुले अब एकदम हामी सबै ग्रेट पर्सन, हामी we are great person. तपाईँहरू इन्ट्री हुनु होला, भोलि दुःख पायो, मलाई गाह्रो भयो, यो भयो भन्ने स्थितिमा तपाईँले गर्ने भनेको मानव सेवाले हो। किनभने मानव सेवामा भोलि अथाह पैसा हामीसँग हुन्छ।
हजुर दिदी
यस्तो यस्तो भाइहरू आएको छ होइन। अब हाम्रो अकाउन्ट खोल्छौँ हामी, यो दर्ता गर्छौँ, दर्ता गरेर अकाउन्ट खोल्छ, तपाईँहरू ठाउँ ठाउँबाट मानव सेवा जन्माउनुहोस्, जन्माउनुहोस्। एकदम सत्य मानव एउटा मन्दिरमा एउटा सत्य मानव एकदम भगवान् गुरु बनेर आइदिनुहोस्। त्यो गुरुले अब आफ्नो चेलाहरूलाई कहाँ अप्ठ्यारो भएको छ भने चाहिँ भनिन्छ नि, एउटा फादर र मदर भन्ने हुन्छ कि, एउटा गार्जेन भन्छ, त्यो गार्जेन बनिदिनुहोस् त, नम्बर वान छ, कोही पनि लड्नु पर्दैन। एकदम मेरो सबै धेरै नमस्कार छ। एकदम ज्ञान बुद्धि विवेकले आइदिनु होला। हाम्रो ग्रुपमा जन्मे यो मानव सेवामा जति जोइन हुनुभएको छ सबैलाई एकदम सलाम छ। यो सलाम कहिले नफाल्नु है। एकदम दिदी हजुर कुन ठाउँमा हुनुहुन्छ? अहिले त भाइहरूले गरे मलाई त आनन्द, मलाई त ढुक्क भयो। अब त यस्तो जन्म मलाई जन्माउनु थियो, अब यो होइन, मैले नेपाललाई मानव प्रधान देश बनाउनु पर्छ। सबै सच्चा मानव। हाम्रो जिन्दगीमा हामी राजै बन्नु छ भने प्रकृतिको राजा बनाउँ के, रानी नै बन्नु छ भने प्रकृतिको रानी बनाउँ होइन। किन त्यो जब साटा फायर गर्ने, 5 वर्षको लागि आउने, 5 वर्षको लागि जाने।
एकदम
No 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 no, don't play with the human, don't play. हामी कसैको आत्मासँग खेल्नु हुँदैन है, आफ्नो एकदम सत्यानाश हुन्छ, नखेल्नु है। पैसाको लागि अब जसले तपाईँलाई ढाँटेको छ, छलेको छ, तपाईँलाई कुटपिट गरेको छ, तपाईँलाई हात हालेको छ, तपाईँले अन्याय, तपाईँले गलत नगर्दा नि तपाईँमाथि औँला कसैले उठाएको छ नि त्यो लिएर आउनुहोस्। त्यसको न्वारान र श्राद्ध हामी गर्छौँ, हामी गर्छौँ। हामी आयो नि त, हामी आइसक्यो, धरतीमा आइसक्यो हामी। ऊ यस्तो पुस्ता जन्माइसकेँ मैले, अब के चाहियो? पुस्ता जन्माउनु धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, त्याग र तपस्या गरेर आफू जलेर आफू मरेर आफू कुन्ताको के अरे कस्तो कुन स्थिति भनिन्छ नि, कुनै आफू त कुन्ता कुन कानमा सुन भने जस्तो आफू त कस्तो अवस्थामा परेर नि जिन्दगीमा मानव सेवाले मलाई बचाएको हजुर। मलाई यो लक्ष्यले मलाई बचाएको, मेरो जीवन साथी मलाई खुसी दिएको, मलाई आनन्द दिएको लक्ष्य मेरो। आजसम्म म बाँच्न सफल भएको छु, आजसम्म मलाई शरीरमा रोग छैन, आजसम्म म हजुरहरूसँग हाँसेर बोल्न सकेको छु। भित्र जति डरे पनि नि यो ओठमा मुस्कान छोडेको छैन। It is a real human. Please try to best, follow the track, okay, follow the track. अब यस्तो भाइहरू दमदार बन्नुपर्छ। इमान र जमान भनेपछि ठुलो, आमान र जमानमा एकदम।
एकदम दिदी एकदम।
नमस्कार, एकदम भेरी गुड। अब राम्रो छ। अब तपाईँको हजुर
जय जय मानव सेवा चाहिँ यस्तो क्या दिदी, अब यो चाहिँ युगदेखि युगसम्म हामी नभए पनि एकदम अमर रहनेछ क्या दिदी। यो चाहिँ इतिहासमा
अमर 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 अमर। यो त जिन्दगी, यो त सक्यो क्या। अब त यो धरतीमा जति नै ध्वस्त भयो नि मानव सेवा सक्यो।
हजुर
हामी त यस्तो लक्ष्य याद गरे नि।
हजुर
तर झारपातीको कुरा नसुन्नु, पैसा कमाएर ठुलो हुने यस्ता झारपातीको कुरा नसुन्नु, सत्ता नाम पद भनेर समीरजी म यति डोनेसन गर्छु, एक्सक्युज मी, तँलाई गर्न मन छ भने गर्न चुप्लाएर, तँलाई यहाँ कसले गर भने, हामीले गर भने, तँलाई गर्न मन छ, त मान्छे हो भने तैँले अन्याय अत्याचार ध्यान गर्न चुप्लाएर, तैँले आर्जन गरेको नि 5% तैँले डोनेसन गर्नुपर्छ, तैँले आर्जन गरेको नि तैँले सोध्नु जरुरी छैन।
हजुर दिदी
तर भोलि कदम कदापि दुःख पायो भने यो मन्दिरमा चाहिँ नआइज, सिधा कुरा हो, गर्न।
एकदम दिदी एकदम दिदी।
धेरै राम्रो छ भाइ। अब सबैलाई सम्झाउनु, यसरी नै लानु होला, ह्यान्डल गर्नु होइन, अब राम्रोसँग गर्नु, सबै रिपोर्टहरू राख्नु। अब हामीले एउटा आँखाले देख्न भयो भने आत्मामा देखाएको छ, आत्मा सफा भएपछि तपाईँ त्यसै तपाईँको राम्रो भएपछि संसार राम्रो देखिन्छ, उज्यालै उज्यालो छ। यो झारपातीले के भन्छ कस्तो भन्छ पछि नलाग्नु। यस्ता झारपातीहरू छ नि, यो छ नि, यो अमेरिका अस्ट्रेलियाबाट बस्ने अथवा कतैबाट बस्ने, समीरजी म नि डोनेसन, नो डोनेसन त पैसा लिँदाखेरि एकदम बुझेर मात्रै लिनु, नत्र नलिनु है। किनभने तपाईँलाई फसाउनलाई यसको दाल झेल कति छ कति छ, तर पनि नि don't worry, chicken गरी रोज थापा मौजुद। जबसम्म मैले गलत गर्दिनँ नि तबसम्म, जबसम्म मेरो इमान र जमानबाट म गिर्दिनँ नि तबसम्म यो संसारमा मेरो कोही पनि जन्मेको छैन भनेर वादा गर्नु आफूले आफूलाई, वादा गर्नुहोस् आफूले आफूलाई।
एकदम एकदम दिदी।
यहाँ त तपाईँलाई ढाल्ने एक नम्बर छ। यहाँ मलाई देखेन दिदीलाई कति थरी भन्छ यहाँ बिचरा गरिबहरू।
हजुर
म त गरिब भनेको, मैले त धन्न मैले त चिनेछु संसार।
आफूले आफूलाई वादा गर्न सिक्नुहोस्। तपाईँ कसम नै खाने हो नि, तपाईँ मेरो लागि कसम खाने होइन, भाइको लागि कसम खाने होइन, आफ्नो लागि आफू कसम खानुहोस् कि वादा आफ्नोको है। एकदमै आफूले आफूलाई रेस्पेक्ट गर्नु, आफूले आफूलाई ट्रस्ट गर्नु, आफूले आफूलाई गर्नु। जब तपाईँ मान्छे बन्छ नि, संसार मान्छेहरू के संसार उज्यालो छ हजुर। यहाँ दुःख छैन। मान्छेले दुःख पायो, आज डिप्रेसनमा गयो, आज यो सबै आफ्नो कर्तुतले गरेको हो यो सबै। कोही तपाईँहरू सच्चा मानव हुनुहुन्छ, मेरो भाइलाई फलो गर्नुहोस्, भाइको मन्दिरमा छिर्नुहोस् है। तपाईँलाई परेको बेलामा भोलि रोज दिदीलाई केही परोस् त संसार उर्लिन्छ, मेरो भाइलाई केही परोस् त ल भाइलाई यस्तो भएछ ल संसार जाऊ, यसरी उर्लिने हो कि हामी त खोला उर्लिने हो कि बङ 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 परेको बेलामा। यहाँ एउटा हुँदैन, सच्चा एकदम जरो जरो चाहिँ दरिलो हुनुपर्छ है, जरो।
एकदम दिदी, एकदम।
साह्रै राम्रो हजुर, एकदम एकदम। हाम्रो हेर्नु त कस्तो राम्रो छ। हामीले हेर्नु त धन कति कमायो होला, सम्पत्ति कति कमायो होला, बुढेसकाल लाग्छ अरे, बुढेसकाललाई पैसा जम्मा गर्नुपर्छ अरे। बुढेसकाल कसले देखेको छ र? कोही जन्मिने बित्तिकै मर्छन्, कोही बिचमै मरिदिन्छन्, कोही हिँड्दा हिँड्दै मर्छन्। अनि त्यो पैसा के गर्नु त्यो ब्याङ्कमा राखेर? त्यो जाबो, त्यो केही न कामको अपुताली सम्पत्ति बाँडिदिनुहोस्। सन्तुष्टम परम सुखम दुःखम भन्छ एउटा कुरा, त्यो हो कि सन्तुष्ट लिन सिक्नु क्या। आज हेर्नु जसले जे जे भने पनि रोज थापा दरिलो किन हुन्छ? आफूले आफूलाई चिनेको छु, आफ्नो दुःख नगरेको मुखामार लाग्दैन। जति नै जे जे गरे पनि जीवनमा तपाईँलाई जति एउटा लाखौँ करोडले उठाए पनि फेरि लडेपछि उठ्नै पर्छ, तपाईँ आफै उठ्नुपर्छ। त्यस कारणले प्लिज हामी सबैजना एक हौँ। तपाईँ भाइ पुरुष, म नारी, हामी एउटा मानवीय परिवार हो, हामी सच्चा मानवीय परिवार हो। एकदम नमस्कार। अब हामी यस्तो भिखारीहरूलाई यहाँ एन्सर दिन आएको होइन कि रोज थापा हेत तरिका। ओइ हजुर हजुर एकदम नमस्कार, भेरी गुड। म त सङ्घर्षको पहिलो पहिलो पाइला छु दिदी, कमाउन बाँकी नै छ, रमाउन बाँकी छ। होइन ठिक छ ठिक छ अनुजी। तर मानव सेवामा चाहिँ जोड्ने, मानव सेवाको मन्दिरमा जन्मिनलाई जोड्नलाई तपाईँलाई कुनै पैसा चाहिँदैन है। जोइन हुनुहोस्। तपाईँको यहाँको कति मेम्बर त्यो मेम्बरसिप चार्जहरू छ भाइकोमा, त्यो मेम्बरसिप चार्जहरू गर्नुहोस्। तपाईँ मसँग म पनि मानव सेवाको हो भनेर तपाईँहरू आफ्नो अटुट गर्नुहोस्। भोलि आपत र विपद पर्दाखेरि टक्क काम लाग्ने भनेको तपाईँ हामी मात्रै हो। फलो गर्नु, भाइलाई फलो गरेको होला सबैलाई, दिदी बहिनी सबैले सच्चा गर्नु, भाइलाई चिन्नु होला है। त्यसै नजानु नि फेरि, पैसा हाल्दाखेरि बुझेर हाल्नु, त्यसै नहाल्नु, बुझेर हाल्नु। भाइले ल्याएको केसहरू हुन्छ, त्यो केसलाई भाइले एक्सप्लेन गर्नुहुन्छ। अनि त्यो केसकोबाट त्यो मान्छे उहाँ नेपालमा पनि हामी सबै जोइन गर्छौँ क्या। यसको हामी दर्ता गर्दैछौँ। दर्ता गरिसकेपछि राष्ट्रमा नेपालको कुनै पनि भूमिमा मानव सेवा जित अलतुर जित। ल धेरै धेरै नमस्कार छ भाइलाई, जम्मैले फलो गर्नु तपाईँहरूले। त्यहाँ भाइको अब हाम्रो हेड अफिस भनेकै अब नेपालको कुनै पनि ठाउँमा राखिन्छ, त्यो अफिसबाट हामीले संसारलाई एकदमै हामीले बनाउने हो। हेर्नु यसको लागि सक्षम आफू मान्छे यो दिमाग बनाएर धेरै बोल्ने होइन हजुर। यहाँ बोल्ने भनेको भाइ नमस्कार हजुर, जय होस्, जय मानव सेवा। अनि तपाईँको आफ्नो के छ, तपाईँको दुःख सुख के छ, दुई चार शब्द त्यो मात्रै राख्ने हो। यहाँ वाहियात बोल्ने ठाउँ होइन यो मन्दिरमा वाहियात बोल्न जरुरी छैन। सेल्फ रेस्पेक्ट गरेर बोल्नु, आफूले आफ्नो शब्दको भ्यालुड गर्नु, आफूले आफूलाई सम्मान गर्नु। तपाईँले बोलेको शब्दहरूको हर शब्दको आफूले गर्व गर्न लायक होस्। तपाईँ कुनैले तपाईँको शब्दलाई थुक्छ नि, धन्यवाद दिन नभुल्नु होला बिचरा त्यो गरिबीलाई। त्यसले चिने तपाईँ त्यसो ज्ञान भए त तपाईँलाई थुक्थ्यो त, भन्नुहोस् त, भन्नुहोस् त। एकदम नमस्कार छ, भेरी गुड। आउनुहोस् सबैजना जोडिनु हुनु, भाइलाई फलो गर्नु, भाइसँग जोडिनु है। हामी अब मन्दिर एउटै हो। अब आजभन्दा भोलिभन्दा कुन घडी कुन समयमा यो धरतीबाट यो मुडोले ठाउँ छोड्छ थाहा छैन, तर छोड्नुभन्दा पहिला नै हामी एकअर्कामा चुम्मा खाएर, एकअर्कामा माया गरेर, एकअर्कामा जीवनको हक गरेर र हजुरलाई के भयो भनेर आवाज, तर निस्वार्थ पाराले आउनु होला। इलिगल काम नगर्नुहोस्, इलिगल काम नगर्नुहोस्। दुःख पर्दा मात्रै मानव सेवा खोज्ने, सुख पर्दा लात हान्ने, यो भइरहेछ। प्लिज एकदमै यो सुख र दुःखको चौतारी हो, हामी मनुष्यको चौतारी हो यो। बर पिपल, बर पिपलको चौतारी भन्छ नि, ऊ बर पिपल, नारी पिपल, पुरुष बर, बर र पिपलको यो छत्र छायाको चौतारी हो। निस्वार्थ भावले तपाईँ जस्तो पवित्र आत्मा लिएर मात्रै आइदिनु होला। तपाईँको हामीलाई पैसा चाहिएको होइन, तपाईँको हामीलाई अहङ्कार चाहिएको होइन, तपाईँको हाम्रो थोत्रो बोली चाहिएको होइन, तपाईँको एउटा मानव चाहिएको। भोलि तपाईँलाई केही पऱ्यो भने तपाईँको लागि हामी एउटा बोलीले भयो भने उठौँ न। It is a reality God for the human.
Power of the God for the human always time forever whenever however. You know, nature of the psychological, nature of the education, you know, nature of the food, nature of the medicine. यो चिजहरू चाहिँ किप it बाबु, राख्नु है यो दिमागमा। यो भनेको प्रकृतिबाट बोल्छु कि म प्रकृतिको भाषा बोल्छु म।
एकदम दिदी, एकदम।
जे बोल्छु म यो शैतानको भाषा बोल्दिनँ कहिले पनि।
म दिदीले बोलेको हरेक शब्दहरू मैले याद गरेर राखेको हुन्छ अनि सबै उता हाम्रो जय मानव सेवामा पनि सबै म भन्छु।
हो,
उता पनि
त्यही हो।
दिदीले गर्दा नै दिदीले हौसला दिनुहुन्छ, यति धेरै दामी शब्दहरू बोल्नुहुन्छ, यस्तो मन छुने छुने शब्दहरू बोल्नुहुन्छ अनि म सबै उता भन्छु, यस्तो उस्तो भन्छु, सबै हाम्रो जय मानव सेवा ग्रुपमा नै कुरा गरेको हुन्छु मैले मिटिङमा।
ए भेरी गुड, भेरी गुड। सबैजना यस्तै मान्छे भइदियो भने बल्ल हाम्रो मन्दिर पनि नि, हाम्रो सोच जति माथि छ नि हामी त्यति माथि छौँ के बाबु। हाम्रो सोच भनेको नि तपाईँको सोच, तपाईँ छोरा हो, तपाईँको सोच नि आकाश जस्तो हुनुपर्छ, धरती जस्तो हुनुपर्छ, सागर जस्तो हुनुपर्छ, चन्द्रमा जस्तो हुनुपर्छ, सूर्यको किरण जस्तो हुनुपर्छ।
हजुर दिदी,
अनि मात्रै तपाईँ मान्छे बन्न सक्नुहुन्छ। कता साना साना सोचले भोलि ए समीर त त चोर हो भन्दैला, ओके म चोरै सही छु त। अथवा तपाईँलाई कसैले डाका भन्दैला, ओके म डाकै हो, म लुटेरै हो, म ठगे हो, बिचरा त गरिबले त्यति भए पनि बोल्न पाएछ। तर्क वितर्क त राख्न पाइयो नि त, राख्न राख, अझै राख, बोल मलाई, तैँले जति नराम्रो बोल्छ शैतानले म त्यति माथि चढ्ने हो, मलाई त्यो त मेरो आशीर्वाद भनेर आशीर्वाद शिरमा चढाएर त्यो शब्दलाई लिएर हिँड्नुहोस्, तपाईँ जिन्दगीमा लड्नुहुन्न। जसले जे जे भन्नुहोस्,
एकदम दिदी, जिज्ञासा।
किनभने यहाँ शैतानको गरिबीले लडाएको छ। एउटै घरमा एउटा ओछ्यानमा लोग्ने स्वास्नीको त मन मिल्दैन। बिचरा यो शैतान बाहिरबाट सोसियल मिडियामा क्या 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 त्यो भिखारी गरिबी लेखेर त्यो जब क ख ग घ कहाँ आएको थियो, कुनै गु हग्दा लेखाएको छ कि गु धुँदा लेखाएको छ कि, बिचरा त्यो गरिबीहरू यसको अनुहार हेर्नु कस्तो हुन्छ भने त्यो घिनलाग्दो कि गरिबी के, त्यो हेर्दै गरिबी हेर्नु। एउटा कुरा विचार गर्ने हजुरहरूले पनि, जो मान्छेको आत्मा राम्रो छ नि, आत्मा भित्र आत्मा कालो डढेको छाला पनि टलक्क टल्किन्छ। जसले पनि हेर्नु आत्मा मानव सेवा मानवीय जीवनमा सच्चा मानवको अनुहार हेर्नु, उसको झलमल्ल बोल्छ के, जहिले पनि बोल्छ। जहिले याद गर्नु है, मान्छेहरूलाई हेर्दाखेरि आँखा हेर्नु, नाक हेर्नु, जिब्रोको टङ हेर्नु, उसको यो चेहरामा स्माइलिङ, त्यसपछि तपाईँको यो लाइटनेस आउँछ के। अनि जब ऊमा गलत छ नि, भित्र दाग छ नि, त्यसको नि जति नै छाला ऊ त्यो चामलको पिठो भयो नि केही न कामको चुरुङ्ग पतेलाले चुस्या जस्तो हुन्छ। हेर्नु त्यसरी छुट्टिन्छ मान्छे, मान्छे छुट्टिने त्यसरी हो।
हजुर
त्यही भएर कहिले पनि गलत नगर्ने हो भने हामी हेर्नुहोस् मान्छे हो, हिँड्दाखेरि ठेस लागिहाल्छ हजुर होइन, मैले गल्ती गरेँ भन्न के फरक पऱ्यो, मैले गल्ती गरेँ मेरो भाइ मेरो गल्ती भयो मलाई माफ गर्नु भन्न के फरक पऱ्यो त। म गल्ती गर्छु, म हिँड्छु, ठेस लाग्छ नि, म मान्छे हो नि यार, म लड्दिनँ, जति लड्छु त्यति बढ्छु। म गल्ती गर्छु तर यस्तो गल्ती गर्छु, तर यस्तो गल्ती गर्छु म उठ्न सक्ने गल्ती गर्छु, यस्तो झुटो बोल्छु, यस्तो झुटो बोल्छु, मेरो झुटबाट म उठ्न सक्ने झुट बोल्छु। हेर्नुहोस् यो मान्छे हो रोज थापा भनेको। त्यस्तै गरेर हजुरहरू पनि कसैलाई अन्याय अति कुनै पनि आत्मालाई नछुनुहोस्, आत्मालाई जुठो नपार्नुहोस्, आत्मालाई बेचेर आत्माको पैसा खानको लागि आत्मालाई नछुनुहोस्। 80 लाख गयो, हेल्प चाहियो। हजुर नमस्कार। अब त्यतैतिर पासो लाए हुन्छ हामीलाई, हामी 80 लाख होइन 80 अर्ब पनि निकाल्न सक्छौँ। अब हामी त्यस्तो भइसक्यो। अब पख्नुहोस् न, दर्ता गरौँ, म नेपाल जाँदैछु, दर्ता गर्छु, सब भाइहरूलाई सब ल है बाबु यो अफिस यहाँ भयो भने चाहिँ सिद्धियो। हामी एक हुन पर्यो बाबा, एक हुन पर्यो। सोच र विचार ज्ञान बुद्धि विवेकले एक हुन पर्यो। हाम्रो मुखमा राम राम बगाने छुरा गर्न नआए हुन्छ। हामीलाई 30 दिनमा 1 रुपियाँ मात्रै मानव सेवा खुत्रुकीमा हाल्नुपर्छ तपाईँले, 1 रुपियाँ। त्यसपछि सबभन्दा पहिला म मानव हुँ भनेर नम्बर 1, नम्बर 2 म नेपाली हुँ। अनि तपाईँले धरतीको माटो सृष्टिलाई, मानवलाई, यो संसारलाई एउटा सृष्टिलाई शिरमा चढाएर पूजा गरेर मात्रै छिर्ने ठाउँ हो यो। म सुनार बसेको छु। ए हजुर कहाँ हुन्छ? सुनेर, ए सुनेर बस्नु बस्नु बस्नु, सुनेर होइन तपाईँहरू यहाँ यहाँ यो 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 यहाँ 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 छिराउनु पऱ्यो। फलो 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 गर्नुहोस्। रोज थापाले के खायो के हग्यो कहाँ मुत्यो कहाँ सुत्यो भने प्राइभेसी लाइफ न। रोज थापा त रोयल हानेर बसेको मान्छे हो, रोयल हाने होइन त। यी हेर्नु त, यो 40 वर्षमा त यस्तो हट सेक्सी छ रोज थापा दिदी, अब के गर्नु? रोज थापाको प्राइभेसी लाइफ न।
हाम्रो संस्थापक हो क्या दिदी, संस्थापक हो क्या दिदी?
यत्रो जन दिदीले जन्माएको मानव सेवा यसरी अहिले नेपालमा त सबैले मानव सेवा, सानो सानो बाबु नि मानव सेवा, त्यस्तो भइसक्यो। सत्य भने यो हो के बाबु, सत्य मियो एउटा मात्रै हुन्छ, त्यो मियो दरिलो हुन्छ क्या, एउटा मियो।
हामी सबै
बिनुले सुनेर बस्नु।
कसले?
बिनुले सुनेर बस्नुभएको छ।
बिमु ल धन्यवाद छ। खै ल्याउनु भए माथि ल्याउन।